साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी नेपालका होटल र पर्यटन क्षेत्रबाट आउँदै गरेका 7 आगामी आइपिओहरूबारे विस्तृत रूपमा चर्चा गर्दैछौँ। यी आइपिओहरूले नेपालको पर्यटन उद्योगलाई बलियो बनाउने मात्र होइन, लगानीकर्ताहरूका लागि पनि उत्कृष्ट अवसर बन्न सक्छ। ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। सुरु गरौँ पहिलो कम्पनीबाट। पहिलो कम्पनी रहेको छ Thamel Plaza Hotel and Suites Limited. Thamel Plaza Hotel and Suites लिमिटेडले सर्वसाधारणका लागि आइपिओ जारी गर्दैछ। यस कम्पनीले 10 लाख किता सेयर जारी गर्नेछ, जसको कुल मूल्य रु 10 करोड रहनेछ। यसको issue manager Nepal SBI Merchant Banking Limited हो। र अर्को कम्पनी रहेको छ Bandipur Cable Car and Tourism Limited. Bandipur Cable Car and Tourism लिमिटेडले स्थानीय र सर्वसाधारण दुवैका लागि आइपिओ जारी गर्दैछ। कम्पनीले 30,60,000 किता सेयर जारी गर्नेछ, जसको कुल रकम रु 30 करोड 60 लाख रहनेछ। यसको इस्यु म्यानेजर पनि Nepal SBI Merchant Banking Limited नै हो। बन्दीपुर जुन ऐतिहासिक र पर्यटकीय स्थल हो, यहाँको केबल कारले पर्यटकहरूको यात्रा सहज र रमाइलो बनाउनेछ। हिमाल र पहाडको दृश्य अवलोकनका लागि यो परियोजना निकै प्रभावकारी हुनेछ। त्यसैगरी तेस्रोमा रहेको छ Annapurna Cable Car Limited. Annapurna Cable Car लिमिटेडले पनि स्थानीय र सर्वसाधारण दुवैका लागि आइपिओ ल्याउँदैछ। यस कम्पनीले 31 लाख किता सेयर जारी गर्नेछ, जसको कुल रकम रु 31 करोड रहनेछ। यसको issue manager Muktinath Capital Limited हो। अन्नपूर्ण क्षेत्रमा ट्रेकिङ गर्नेहरूलाई यो परियोजनाले नयाँ विकल्प प्रदान गर्नेछ। अब कुरा गरौँ होटल फरेस्ट इन लिमिटेडको। यो कम्पनीले सर्वसाधारणका लागि 98 लाख किता सेयर जारी गर्दैछ, जसको कुल रकम 98 करोड हुनेछ। यसको issue manager NIC Asia Capital Limited हो। यो परियोजनाले पर्यटकीय क्षेत्रमा 5 तारे होटल सुविधा उपलब्ध गराउने योजना बनाएको छ। जङ्गलको प्राकृतिक सौन्दर्यलाई बचाउँदै आधुनिक सेवाहरू प्रदान गर्ने यो होटेलले पर्यटकहरूको अनुभवलाई स्मरणीय बनाउनेछ। त्यसैगरी आइपिओ निष्कासन गर्न लागेको होटल एन्ड पर्यटन क्षेत्रबाट अर्को कम्पनी रहेको छ Apex Hospitality Limited. Apex Hospitality लिमिटेडले सर्वसाधारणका लागि 24 लाख किता सेयर जारी गर्दैछ, जसको कुल रकम रु 24 करोड हुनेछ। यसको issue manager Himalayan Capital Limited हो। यो परियोजनाले विशेष गरी उच्च स्तरीय पर्यटकहरूको आवश्यकता पूरा गर्न लग्जरी होटल सुविधा प्रदान गर्ने योजना बनाएको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Orchid Holdings Limited. Orchid Holdings लिमिटेडले 1 करोड 15 लाख किता सेयर जारी गर्दैछ, जसको कुल रकम रु 1 अर्ब 15 करोड हुनेछ। यसको issue manager Laxmi Capital Market Limited हो। अर्चिड नामले नै स्पष्ट गर्छ, यो कम्पनी पर्यटकीय सेवा र सुविधालाई विशेष र महत्त्वपूर्ण बनाउन खोजिरहेको छ। तपाईँको लगानी पनि अर्चिड जस्तै कहिल्यै ओइलिने छैन भन्ने विश्वास गर्न सकिन्छ। त्यसैगरी अब होटल एन्ड पर्यटन क्षेत्रबाट आइपिओ निष्कासन गर्न लागेको सातौं कम्पनीतर्फ जाउँ। सातौंमा रहेको छ अकामा होटल लिमिटेड। यो कम्पनीले सर्वसाधारणका लागि 50 अङ्कित मूल्यमा 45 लाख किता सेयर जारी गर्दैछ, जसको कुल रकम रु 22 करोड 50 लाख हुनेछ। यसको issue manager Sanima Capital Limited हो। कम अङ्कित मूल्य भएकाले यो आइपिओ धेरै लगानीकर्ताहरूका लागि आकर्षक हुनेछ। जसरी हातो इन्भेस्टमेन्ट नेपाल लिमिटेडले पनि 50 अङ्कित मूल्यमै विगतमा आइपिओ निष्कासन गरेको थियो। यसरी यी 7वटा आइपिओले नेपालको होटल र पर्यटन क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने मात्र होइन, तपाईँको लगानीलाई पनि लाभदायक बनाउन सक्छन्। नेपाल पर्यटनका लागि प्रमुख गन्तव्य भएकाले यी परियोजनाहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ। कुनै पनि आइपिओमा आवेदन गर्न चाहनुहुन्छ भने समयमै जानकारी लिनुहोला र निर्णय गर्नुहोला। यसको बारेमा थप अपडेट आएमा हामी तपाईँलाई जानकारी दिने नै छौँ। र साथीहरू, यो थियो आजको जानकारी। र यस्तै जानकारी नियमित रूपमा पाउनका लागि हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस्तै जानकारीका लागि हामीसँगै रहनुहोला। अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।